विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
त्यो लेख्ने क्रममा मेरो मनमा आएको कुरा तपाईँहरूसित सेयर गर्न चाहन्छु। मैले त्यो के प्रसङ्गमा लेखेँ भने पछिल्लो समयमा मलाई एकदमै मनमा पटक पटक आइरहेको एउटा विषयवस्तु छ, जुन नेपाली मनको निर्माणको क्रममा त्यस्ता विषयवस्तुले कतिको प्रभाव पर्यो होला भन्ने विषय मलाई अध्ययन गर्न मन लागेको विषयवस्तु छ। जस्तो एउटा जापानिजको मन, एउटा अमेरिकनको मन र नेपालीको मनमा के फरक होला भन्ने जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ सोच्छु म। तर हामीले सशर्ती हेर्ने हो भने एउटा जापानिजको मन र एउटा अमेरिकनको मन, एउटा नेपालीको मनमा पक्कै केही न केही त फरक होला। भन्नुको मतलब चाहिँ के भने एउटा मन जसरी जापानिजको मन निर्माण हुन्छ, जसरी नेपालीको मन निर्माण हुन्छ, त्यो निर्माण प्रक्रिया चाहिँ फरक फरक छ भन्ने कुराको निष्कर्षमा म पुगेको छु। जस्तो उदाहरणको लागि हाम्रो कुल देवता हुन्छ हैन, जापानिजहरूको कुल देवता हुन्छ कि हुँदैन भनेर मैले खुब खोजेँ। हाम्रो भूत हुन्छ, प्रेत हुन्छ, जापानिजहरूको भूत र हाम्रो भूत एउटै हुन्छ कि हुँदैन भनेर मैले धेरै खोजेँ त्यसको बारेमा। जस्तो हामी निधनी भन्छौँ, निधनी भनेको तपाईँहरूले बुझ्नुहुन्छ होला होइन, केटाकेटीलाई सुताउने बेलामा आऊ निधनी आऊ आऊ भनेर हामी काखमा एकजना पात्रलाई बोलाउँछौँ नि, त्यो निधनी भन्ने पात्र जापानमा पनि हुन्छ कि हुँदैन होला जस्तो लाग्छ मलाई। त्यो लाग्ने क्रममा ती पात्रहरूले हाम्रो नेपाली मन निर्माणमा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छन् जस्तो मलाई लाग्छ। अझ रमाइलो भन्ने भने किचकन्नी भन्छौँ नि हामी होइन, किचकन्नी भन्ने पात्र छ छैन थाहा छैन, तर हामी कस्तो विश्वास गर्छौँ छ भन्ने छ नि हामीलाई। त्यो पात्र यसरी मान्छेले बनाएको छ, यति धेरै फ्यान्टासी छ, त्यसको बारेमा लेख्ने भने एउटा ह्यारी पोटर बन्छ होला होइन। छिन्नमस्ता भन्ने मन्दिरको नाम सुन्नुभएको छ होइन? छिन्नमस्ता भन्ने नाम कसरी रह्यो भनेर खोज्नुहोस् त, यति इन्ट्रेस्टिङ कुराहरू छ त्योभित्र। गणेश भगवान् होइन, एउटा बच्चाको झुकिएर शिर काटियो अनि जसको भेट्छ त्यसलाई ल्याएर जोडिदियो भनेपछि गएर खोज्दाखेरि चाहिँ हात्ती भेटियो, हात्तीलाई समातेर ल्याएर होइन हात्तीको काटेर मान्छेमा जोडेपछि गणेश जन्मिए। कस्तो इन्ट्रेस्टिङ फ्यान्टासी छ हेर्नु त होइन। मैले खास उठाउन खोजेको विषयवस्तु चाहिँ त्यो थियो यो लेख्ने क्रममा, तर दुर्भाग्यवश त्योसम्म म पुग्न सकिनँ, किनकि मलाई एकदमै त्यो बेला म अलिक व्यस्त पनि थिएँ। तर मैले चाहिँ त्यो विषयको सुरुवात चाहिँ तपाईँहरूले गर्नुपर्छ है भन्ने भावमा चाहिँ मैले यो लेखेको थिएँ। जस्तै कुलदेवताहरूको बारेमा भयो, त्यसमा धर्मलाई जोड्ने भने चाहिँ फरक होला, तर त्यसभित्रको फ्यान्टासीलाई क्याच गर्नु हो भने राम्रो ह्यारी पोटर, नेपाली भर्सनको ह्यारी पोटर बन्छ जस्तो मलाई लाग्छ। त्यो प्रसङ्गमा यो मैले साहित्य र मनोविज्ञानलाई यहाँ जोड्ने प्रयास गरेको थिएँ, एउटा प्रसङ्ग त्यो। अर्को अघि नै एकजना सरले पनि भन्नुभयो, अत्यन्त महत्त्वपूर्ण विषय उठाउनुभयो, साहित्य लेख्ने मान्छेलाई डिप्रेसन हुन्छ कि हुँदैन होला भनेर उहाँले लेख्नुभयो, भन्नुभयो। मैले पनि त्यही सोचिरहेको थिएँ त्यहाँ बस्दाखेरि चाहिँ हुन्छ कि हुँदैन होला जस्तो लाग्यो। तर सुसाईड नोट तपाईँहरूले कतिको पढ्नु भएको छ? मैले 10-12वटा सुसाईड नोट पढ्ने मौका पाएको छु। सुसाईड नोट आफैमा यति साहित्यिक हुन्छ होइन, यस्तो होइन, यो त ठुलै चाहिँ साहित्यकारले लेखेको जस्तो लाग्छ। त्यसैले म के निष्कर्षमा पुग्छु भने साहित्य लेख्ने मान्छेलाई डिप्रेसन हुन्छ कि हुँदैन भन्ने चाहिँ म भन्न सक्दिनँ, तर मनको कुरा लेख्न सक्ने मान्छेलाई चाहिँ डिप्रेसन हुँदैन, त्यो चाहिँ म स्योर छु है। तर हामीले मनको कुरा चाहिँ लेख्न सक्नु पर्यो। अरूको कुरा चाहिँ लेख्न सक्ने मान्छेलाई डिप्रेसन हुनसक्छ फेरि होइन, अरूको कुरा लेख्ने व्यक्तिको भर हुँदैन होइन, उसले चाहिँ त्यसलाई फ्यान्टासी केही गरिदिन सक्छ। तर मनको कुरा जब तपाईँ लेख्न थाल्नुहुन्छ त्यो व्यक्तिलाई डिप्रेसन हुने सम्भावना कम छ जस्तो लाग्छ है मलाई है। अब त्यो रिसर्चको कुरा हो यो। अनि आत्महत्याको बेलामा, आत्महत्याको केसमा सुसाइडल आइडिएसन भनेर भन्छ, जसलाई आत्महत्या गर्न मन लाग्छ भन्ने केसमा एउटा मेथड छ, मैले प्रयोग गर्ने मेथड छ, त्यसलाई न्यारेटिभ मेथड भनेर तपाईँ कोही मध्ये मनोविज्ञानको विद्यार्थी हुनुहुन्छ भने बुझ्नुहुन्छ होला। काउन्सिलिङ साइकोथेरापीभित्र दुईवटा मेथड्स हुन्छ कि, एउटा मेथड्स चाहिँ कस्तो हुन्छ नि, कग्नेटिभ भनेर विचारलाई परिवर्तन गरेर मान्छेलाई परिवर्तन गरौँ भन्ने मेथड हुन्छ साधारण भाषामा बुझ्दाखेरि। अर्को एउटा मेथड चाहिँ कस्तो हुन्छ भने विचारलाई जस्तो छ त्यस्तै एक्सेप्ट गरेर मान्छे परिवर्तन गरौँ भन्ने मेथड हुन्छ। दुईवटा मेथड हुन्छ, एउटा विचार परिवर्तन गर्ने, एउटा चाहिँ विचारलाई स्वीकार गर्ने होइन, ग्रहण गर्ने भन्ने छ। नेरेटिभ मेथडमा चाहिँ लेख्ने हुन्छ होइन, लेख्नेमा जस्तै मैले आजकल सुसाइडल आइडिएसनको बिरामी हेर्ने चान्स त्यति धेरै छैन, तर मैले 3-4 महिना अगाडि एउटा हेरेको बिरामीलाई मैले एउटा के गराएको थिएँ भने होमवर्कको रूपमा उहाँले के लेख्नुभएको थियो भने कहिलेकाहीँ त मलाई कस्तो फिलिङ आउँछ भने एउटा लामो सुसाईड नोट घरका मान्छेलाई सबलाई लेखेर मरिदिउँ जस्तो लाग्छ डाक्टर साहब भनेर भन्दाखेरि उहाँलाई मैले के भनेको थिएँ भने ठिक छ होइन, त्यो मर्ने विचारलाई छोडिदिनुहोस्, तर एउटा राम्रो सुसाईड नोट लेखौँ भनेर चाहिँ उहाँले सुसाईड नोट लेख्नु भएको छ कि। एउटा सुसाईड नगरे पनि एउटा सुसाईड नोट, तपाईँ सुसाईड गर्नु हो भने कस्तो किसिमको सुसाईड नोट तपाईँले लेख्नुहुन्छ होला भनेपछि अनि उहाँले लेख्नु भएको छ, त्यो साहित्यभन्दा फरक छ होइन। जब मान्छेले आफ्नो मनको कुरा लेख्न थाल्यो भने त्यो अर्कै हुँदो रहेछ, हेर्नुहोस् फरक हुँदो रहेछ। मसित त्यो सुरक्षित पनि छ र मैले मसित पर्मिसन पनि ल्याएको छु, कुनै दिन त्यसलाई बाहिर ल्याउन मन लाग्यो भने पाउँछु भनेर मैले हुन्छ भन्नुभयो, तत्काल नल्याउँ तर कुनै दिन साहित्यको रूपमा त्यसलाई ल्याउन सकिन्छ। मैले त्यो प्रसङ्ग चाहिँ यहाँ अघि डिप्रेसन भएको मान्छे र मनोविज्ञानको के अर्थ हुन्छ भन्ने प्रसङ्गमा मैले यो प्रसङ्ग झिकेँ। त्यसैले साहित्य चाहिँ कस्तो किसिमको हुनुपर्छ भने आफ्नो मनदेखि लेखियो भने चाहिँ त्यसमा चाहिँ डिप्रेसन हुने सम्भावना कम हुन्छ जस्तो लाग्छ। म एक हप्ता भयो नेपालबाट फर्केको, योपल्ट म प्रदेश 2 मा गएँ। प्रदेश 2 मा जाँदाखेरि मैले सबैभन्दा महसुस गरेको कुरा के भने मान्छेलाई एउटा एकदम ठुलो समस्या छ। के समस्या छ भने सुनिदिने मान्छे छैन होइन। जस्तै यहाँ म यहाँ बसेँ, मैले यसरी बोलेँ, तपाईँहरूले सुनिदिनु भयो नि होइन, मलाई एकदम मन हल्का आनन्द फिलिङ भइरहेछ अहिले यहाँ बोल्दाखेरि होइन। यसरी सुनिदिने मान्छे चाहिँ आजकल छैन। त्यसैले कुनै व्यक्तिलाई तपाईँ नेपाल जाँदाखेरि अथवा यहीँ पनि यसो कोट्याएर जस्तै ट्याक्सी चलाउने ट्याक्सी ड्राइभरसित अनि दाइ तपाईँको बिजनेस कस्तो छ भनेर सोध्नुहोस् त, तपाईँले सोधेको दुईवटा तिनवटा सेन्टेन्सको प्रश्नले उसले उत्तर दिने बेलामा उसले मौका पायो भने 15 मिनट बोल्छ। अनि किन 15 मिनट बोल्छ भने सुनिदिने मान्छे छैन। अनि सुनिदिने मान्छे नभएपछि के हुन्छ, मनमा पीडा त रहिरहन्छ होइन। त्यसैले साहित्य यस्तो किसिमको कार्यक्रममा यसले साहित्यलाई विकास गर्छ, यसले भाषालाई विकास गर्छ, त्यस्तो त एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो बाहेक पनि यसले चाहिँ मनलाई पनि विकास गर्छ। त्यसैले यस्तो किसिमको श्रृङ्खलाहरू चाहिँ त्यो अर्थमा पनि मलाई महत्त्वपूर्ण जस्तो लाग्छ। हामी यहाँ आउँछौँ, सुनायौँ नि मैले अब यत्रो धेरै एउटा कति 5 मिनटमा मैले 4-5 वटा विषयवस्तु सुनाइसकेँ तपाईँहरूलाई होइन। मलाई पनि सुनाउन मन लागेको थियो होला, अब हल्का भयो मनलाई होइन। त्यसैले यस्तो भयो भने चाहिँ अब चाहिँ म आत्महत्या गर्दिनँ होइन, किनकि मनको कुरा सबै पोखियो होइन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अन्त्यमा नयाँ भाइहरू आउनुभएको छ, अधिकांश सबै मैले चिनेको साथीहरू आउनुभएको छ, उहाँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु। कतिपयलाई मैले साहित्यिक रूपमा चिनेको छु, गिरी सरको मैले पढिरहन्छु, उहाँले राम्रो लेख्नुहुन्छ होइन। कोहीलाई म राम्रो लेख्ने भनेर चिन्छु, कोहीलाई म राम्रो बोल्ने भनेर चिन्छु होइन। भाइ अरुण भाइ हुनुहुन्छ, मैले जापानमा सबभन्दा राम्रो बोल्ने मान्छे भनेको अरुण भन्ने भन्छु। त्यति पोलाइटली बोल्यो, यति मिठो गरी बोल्छ, आउनुहोस् है दाइ भन्यो भने आउन नमन लाग्यो भने आउन मन लाग्ने किसिमको, त्यो किसिमको त्यो भनौँ न त्यो साहित्यको साथीहरूको त्यो विशेषता छ, त्यो विशेषता रहिरहोस्। तपाईँहरूलाई सबैलाई धेरै धेरै शुभकामना।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।